स्टडी रजिस्टर युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। मिति विक्रम सम्वत 2077 साल असोज 14 गते बुधबारका दिन गोरखापत्र ज्ञान सागरमा प्रकाशित गोरखापत्र वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएको छु। यदि तपाईँ मेरो युट्युब च्यानलमा आज पहिलोपटक हुनुहुन्छ अथवा युट्युब च्यानलमा सब्सक्राइब गर्न बाँकी साथीहरूले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको नोटिफिकेसन बेललाई पनि अन गरिदिनु होला। तपाईँले यस्ता विभिन्न रोजगारी सम्बन्धी भिडियोहरू, लोकसेवाको तयारी सम्बन्धी भिडियोहरू मेरो युट्युब च्यानलबाट मिल्नेछन्। आउनुहोस् सुरु गरौँ र आजको पहिलो प्रश्न रहेको छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानद्वारा विज्ञान प्रविधिको विकास र प्रवर्धन गर्ने उद्देश्यका साथ युवा वैज्ञानिक फोरमको औपचारिक उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2077 असोज 9 गते। यहाँ तपाईँहरूको लागि थप जानकारीहरू पनि दिएको छ। आउनुहोस् जाउँ प्रश्न नम्बर 2 मा र प्रश्न यस प्रकार रहेको छ, विश्व बौद्धिक सम्पत्ति सङ्गठनद्वारा जारी गरिएको अर्थतन्त्रमा नवप्रवर्तनको मापन सम्बन्धी प्रतिवेदन 2020 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 95औँ स्थानमा। विश्व बौद्धिक सम्पत्ति सङ्गठनद्वारा जारी गरिएको अर्थतन्त्र नवप्रवर्तनको मापन सम्बन्धी प्रतिवेदन 2020 अनुसार नेपाल 95औँ स्थानमा रहेको छ। आउनुहोस् जाउँ प्रश्न नम्बर 3 मा र प्रश्न यस्तो छ, जनकपुरदेखि भारतको जयनगरसम्म सञ्चालनका लागि हालै दुईवटा रेल कहिले नेपाल ल्याइएको थियो? विक्रम सम्वत 2077 असोज 2 गते। जनकपुरदेखि भारतको जयनगरसम्म सञ्चालनका लागि हालै दुईवटा रेल विक्रम सम्वत 2077 साल असोज 2 गते नेपालमा ल्याइएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, गैर आवासीय नेपाली सङ्घ NRNA अन्तर्राष्ट्रिय समन्वय परिषदको दोस्रो विश्व स्वास्थ्य सम्मेलन कहिले भयो? विक्रम सम्वत 2077 असोज 2 गतेदेखि 4 गते। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको दोस्रो विश्व स्वास्थ्य सम्मेलन विक्रम सम्वत 2077 असोज 2 गतेदेखि 4 गतेसम्म भएको थियो र सन् 2020 सेप्टेम्बर 18 तारिकदेखि 20 तारिकमा भएको थियो। र त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, प्रश्न यस प्रकार छ, नेपालमा हुने साइबर अपराध सम्बन्धी गतिविधि विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसनलाई के भनी चिनिन्छ? Charlie foxtrot. नेपालमा हुने साइबर अपराध सम्बन्धी गतिविधि विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसनलाई चार्ली फोक्सट्रट भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2071 असोज 13 गतेदेखिबाट। नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली विक्रम सम्वत 2071 असोज 13 गतेबाट लागू गरिएको हो। त्यसै गरी आउनुहोस् जाउँ प्रश्न नम्बर 7 मा। प्रश्न यस्तो छ, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? सिङ्गापुर। फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र सिङ्गापुर हो। त्यसै गरी आउनुहोस् जाउँ प्रश्न नम्बर 8 मा र प्रश्न यस प्रकार छ, विश्वका 50 देशका राष्ट्रिय गीत गाएर आफ्नो प्रतिभा प्रस्तुत गर्ने कलाकार को हुन्? रामजी नेपाल। विश्वका 50 देशका राष्ट्रिय गीत गाएर आफ्नो प्रतिभा प्रस्तुत गर्ने कलाकार रामजी नेपाली हुन्। उनी बागलुङ जिल्लाको हो। त्यसै गरी प्रश्न नम्बर 9 मा छ, सात कुण्डाको जिल्ला भनी रसुवालाई, सात तालको जिल्ला भनी कास्कीलाई चिनिन्छ भने सात पोखरीको जिल्ला भनी कुनलाई चिनिन्छ? काठमाडौँ। सात कुण्डको जिल्ला भनी रसुवा, सात तालको जिल्ला भनी कास्की र सात पोखरीको जिल्ला भनी काठमाडौँ जिल्लालाई चिनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, प्रश्न यस प्रकार रहेको छ, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27। हरेक वर्षको सेप्टेम्बर 27 मा विश्व पर्यटन दिवस मनाउँदै आइएको छ। प्रश्न नम्बर 11 मा रहेको छ, सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश अनिरुद्ध प्रसाद सिंहको निधन कहिले भएको? विक्रम सम्वत 2077 भदौ 30 गते। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश अनिरुद्ध प्रसाद सिंहको निधन विक्रम सम्वत 2077 भदौ 30 गते भएको थियो। प्रश्न नम्बर 12 मा रहेको छ, नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतः कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? 15 वर्ष। नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतः 15 वर्ष रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ।
प्रश्न नम्बर 13 मा रहेको छ, सरकारले कृषि तथा वन विज्ञान विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गर्यो? प्राडा पूर्णे रेग्मीलाई। प्रश्न नम्बर 14 मा रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक प्रहार गर्ने विश्वकै कान्छा खेलाडीको कीर्तिमान बनाउन सफल क्रिकेटर को हुन्? कुशल मल्ल। प्रश्न नम्बर 15 मा रहेको छ, कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको निधन कहिले भएको हो? विक्रमसम्म 2077 असोज 5 गते। प्रश्न नम्बर 16 मा रहेको छ, कुनै भौतिक परिमाण मापनका लागि बनाएको स्ट्यान्डर्ड परिमाणलाई के भनिन्छ? एकाइ, युनिट भनिन्छ। प्रश्न नम्बर 17 मा रहेको छ, नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको? विक्रमसम्म 2002 असोज 1 गते। नेपालमा सर्वप्रथम कागजी मुद्रा विक्रमसम्म 2002 असोज 1 गतेबाट प्रचलनमा ल्याइएको। प्रश्न नम्बर 18 मा रहेको छ, ब्लुटुथ भन्नाले के बुझिन्छ? छोटो दूरीको वायरलेस फाइल आदान प्रदान गर्ने प्रविधि। ब्लुटुथ भन्नाले छोटो दूरीको वायरलेस फाइल आदान प्रदान गर्ने प्रविधि भन्ने बुझिन्छ। प्रश्न नम्बर 19 मा रहेको छ, एसियाको अपरेसन डायलगको स्थापना कहिले गरिएको हो? सन् 2002 जुन 18 मा। प्रश्न नम्बर 20 मा रहेको छ, नेपाल भारत प्रविधि समूह EPG मा नेपालतर्फबाट संयोजकको जिम्मेवारी कसलाई दिएको? डाक्टर भेषबहादुर थापा। भारततर्फबाट भगवत सिंह कोश्यारी। आउनुहोस् त्यसै गरी जाउँ प्रश्न नम्बर 20 मा र प्रश्न यस्तो छ, चलचित्रको क्षेत्रमा नोबेल पुरस्कारको रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलोपटक कसलाई प्रदान गरिएको? सन् 1929 मा पहिलोपटक प्रदान गरिएको थियो। विङ्स चलचित्रलाई पहिलोपटक चलचित्रको क्षेत्रमा नोबेल पुरस्कार मानिने प्रसिद्ध ओस्कार अवार्ड दिएको थियो। प्रश्न नम्बर 22 मा छ, पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? बुच्चो। पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई बुच्चो भनिन्छ। प्रश्न नम्बर 23 मा रहेको छ, नेपालमा कुन अवधिलाई वन दशक घोषणा गरिएको छ? विक्रमसम्म 2071 देखि 2080। नेपाललाई विक्रमसम्म 2071 देखि 2080 को अवधिलाई वन दशकको रूपमा घोषणा गरिएको छ। प्रश्न नम्बर 24 मा रहेको छ, एसियाको इतिहासमा पहिलो पटक दुई सहरमा आयोजना गरिएको एसियाली खेलकुद प्रतियोगिता कुन हो? 18औं एसियाड सन् 2018 इन्डोनेसियाको जकार्ता र पलेम्याममा। प्रश्न नम्बर 25 मा रहेको छ, नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनिन्छ? BPIN initiative. भुटानको थिम्पूमा सन् 2015 जुन 15 मा भएको सम्झौता हो। प्रश्न नम्बर 26 मा रहेको छ, नेपालले सर्वप्रथम बिप्पा सम्झौता गरेको राष्ट्र कुन हो? फ्रान्स। नेपालले सर्वप्रथम बिप्पा सम्झौता गरेको राष्ट्र फ्रान्स हो। प्रश्न नम्बर 27 मा रहेको छ, अमेरिका स्थित गोलकिपर्स गोल प्रोग्रेस अवार्ड 2020 बाट सम्मानित हुने सफल नेपाली चेली को हुन्? बोनिता शर्मा। अमेरिका स्थित गोलकिपर्स गोल प्रोग्रेस अवार्ड 2020 बाट सम्मानित हुने सफल नेपाली चेली बोनिता शर्मा हुन्। प्रश्न नम्बर 28 मा रहेको छ, राष्ट्रिय मानव अधिकार आयोगलाई कहिलेदेखि संवैधानिक अङ्गको रूपमा व्यवस्था गरिएको हो? विक्रमसम्म 2063 माघ 1 गतेबाट राष्ट्रिय मानव अधिकार आयोगलाई संवैधानिक अङ्गको रूपमा व्यवस्था गरिएको नेपालको अन्तरिम संविधान 2063 सँगै। प्रश्न नम्बर 29 मा रहेको छ, नेपालमा शासकीय सुधार कार्यक्रममा सहयोग पुर्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? एसियाली विकास बैङ्क। नेपालमा शासकीय सुधार कार्यक्रममा सहयोग पुर्याउने अन्तर्राष्ट्रिय निकाय एसियाली विकास बैङ्क हो। प्रश्न नम्बर 30 मा र आजको अन्तिम प्रश्न रहेको छ, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक वर्तमान संविधान 2072 को कुन धारामा व्यवस्था गरिएको छ? भाग 3 धारा 31 मा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक नेपालको वर्तमान संविधान 2072 मा व्यवस्था गरिएको छ भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।